यदि हामीले रोजेको मान्छे गलत पनि हुनसक्छ, भोलि आम 3 करोड नेपाली जनतालाई हामीले जवाफ दिनुपर्छ भनेर त्यहाँ बहस हुँदै गर्दाखेरि मिटिङै सकिएर उहाँहरू निस्किनु भएको थियो। यदि बालेन शाहले यसरी योजना गर्नुभएको थियो भने खुलेआम बालेन शाहलाई त यतिखेर खुल्ला मञ्चमा आएर ल मैले यस्तो गर्न लाएँ है भन्नुभएको भए सिङ्गो नेपाल उहाँको पक्षमा हुन्थ्यो। जो वास्तविक जेनजीका लिडरहरू हुन् उहाँहरूलाई नजरबन्द गरिएको छ, यो देख्न पनि सकिन्छ। होइन भने आन्दोलनभन्दा अगाडि आएर मिडियामा बोलेका हामी विद्यार्थीहरू हामी स्कुल ड्रेसमा चाहिँ आन्दोलन गर्नेछौँ, हामी किताब र कापी बोकेर आन्दोलन गर्नेछौँ, यो शान्तिपूर्ण आन्दोलन हो, यसमा कुनै पनि दमन नहोस्, प्रहरी प्रशासनदेखि लिएर हरेक ठाउँमा उहाँहरूले पत्र पठाउनु भएको थियो। आज उहाँहरूलाई चाहिँ नजरबन्द गरेर म हुँ भनेर आउनु भनेको यो कसैको गोटी नै हो भन्न चाहन्छु। ऋषिकेश सापकोटा, नुवाकोट जिल्ला, मेघाङ गाउँपालिका, वडा नम्बर 5। र म केही समयदेखि म आफू पनि एउटा जर्नलिजमको विद्यार्थी थिएँ, केही समय नेपालको कानुन पनि पढेँ र पछिल्लो समय म एउटा कलाकारिता क्षेत्रमा लागिरहेको छु र निरन्तर अहिले पनि त्यसमा नै छु।
के भन्नुहुन्छ यो जेनजी आन्दोलनलाई?
यो जेनजी आन्दोलनलाई भन्नुपर्दा चाहिँ एकदमै दमन हो सर, किनभने अहिलेको पुस्ता भनेको सामाजिक सञ्जाल, इन्टरनेट, दुनियाँ अहिले गोजीमा राखेको छ इन्टरनेटले। आजका न्यू जेनेरेसनहरूले जुन कुराहरू चाहिरहेका थिए उनीहरूले किताबबाट भन्दा, समाजबाट भन्दा जुन इन्टरनेटबाट उनीहरूले विश्व पढिरहेका थिए, आज तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले आफ्नो केही गोप्य कुराहरू, आफ्नो सन्तानका कुराहरू, उहाँले गरेका क्रियाकलापहरू आज जनमानसमा गयो, हामीले अनुहार देखाउन लाज भयो भनेर उहाँले व्यक्तिगत रूपमा नै यो दमन गर्नुभएको हो। यसको परिणाम स्वरूप यो जेनजी आन्दोलन भएको हो। यो भनिन्छ नि सर, एउटा बलमा हावा जति थाम्छ तबसम्म मात्रै हावा रहन्छ, यदि त्यसलाई प्रेसर गर्यो भने त्यो फुट्छ भने जस्तै आज नवयुवा जेनजी टोलीहरूलाई सरकारले जुन प्रकारले दमन गरेको थियो त्यो त्यसै गरी नै विस्फोट भएको भन्न चाहन्छु सर।
यति बेला नयाँ सरकार बनेको छ। नयाँ सरकारमाथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ठुलो आरोप लगाएका छन्। भारतीय दूतावासमा गएर शपथ लिनुपर्ने अर्थात् भारतीय दूतावासले नियुक्त गर्छ मन्त्रीहरू भन्छन्, के भन्नुहुन्छ?
यसलाई आरोप पनि भन्न मिल्दैन, परिस्थिति अनुसारले। हिजो हामीले स्कुलमा पढ्दै गर्दाखेरि 2007 सालभन्दा अगाडि राणाकालको पढियो, त्यसपछि भीमसेन थापा जस्ता वीर योद्धाहरूको बारेमा पढियो हामीले। हाम्रो देश नेपाल भनेको एउटा कुनै पनि विश्वको कुनै पनि राष्ट्रको गुलामी भएर बसेको राष्ट्र होइन। त्यसैले उहाँले आफ्नो केही विचार थियो होला, उहाँलाई प्रधानमन्त्री चाहिएको थियो। जेनजी आन्दोलनका जुन अगुवाहरू हुनुहुन्थ्यो उहाँहरूको सेटिङमा भएको रहेछ, म धरान फर्किन्छु भन्ने जस्तो कुरा गर्नुभयो। आफूले जति सकिन्छ त्यति मात्रै गर्ने हो, जे गरिन्छ त्यो मात्रै बोल्ने हो। उहाँ एउटा मेयर जस्तो व्यक्तित्वले आज सिङ्गो देशलाई नै आरोप लाउनु चाहिँ यसमा चाहिँ म पनि एउटा गम्भीर पीडादायक छु उहाँको यो भनाइप्रति। एउटा जिम्मेवार व्यक्तिले यो राष्ट्रको लागि केही महत्त्वपूर्ण कुराहरू राखेर जानु पर्थ्यो, यो आरोप लाउनु भनेको साह्रै नै दुःखद कुरा हो।
जेनजी भाइ बहिनीहरू सडकमा थिए, त्यति बेला पानी बाँडिरहेका थिए सुदन गुरुङ। अहिले सुदन गुरुङ जेनजीको आन्दोलनको नेतृत्वकर्ता भन्दै संवादमा र वार्ता टोलीका प्रमुख बनेका छन्। सुदन गुरुङलाई के भन्न चाहनुहुन्छ?
अब हावा नचलिकन पात हल्लिँदैन भने जस्तै यता कता समाचारतिर सुनेको थिएँ मैले, हाम्रो निमर अहिले भर्खरै प्रधानमन्त्री हुनुभएका माननीय सुशीला कार्कीज्यू, त्यसपछि हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, त्यसै गरी हाम्रो गुरुङजी जो अहिले अगुवा हुनुहुन्छ उहाँहरूको त्रिपक्षीय कुरामा चाहिँ हरेक कुराहरू उहाँहरूले आफ्नो कुराहरू राख्दै गर्दा यो चाहिँ माथिल्लो तहबाटै उहाँहरूलाई खेलाइएको गोटी हो। यो अवश्य पनि खेलाइएको गोटी हो, किनभने तपाईँको कतिपय मिडियाहरूले त केपी ओली भागेर दुबई गयो, केपी ओली भागेर चाहिँ पोखरा गयो, कहाँ कहाँ गयो भन्दै हुनुहुन्थ्यो। त्यो त तपाईँको सेना प्रमुखले भन्दै हुनुहुन्थ्यो त, जति पनि शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू हाम्रो कब्जामा हुनुहुन्छ, किनभने उहाँहरूलाई पनि एउटा जिम्मेवारी छ। भोलि चाहिँ संयुक्त राष्ट्र सङ्घ, त्यसै गरी लगेर चाहिँ हाम्रो सार्क राष्ट्रदेखि विश्वको विभिन्न राष्ट्रहरूलाई उहाँहरूले आफ्नो कर्तव्य दिनु, जवाफ दिनु पर्थ्यो। उहाँहरूलाई सोधिन्थ्यो, हिजो तेरो देशमा आन्दोलन हुँदै गर्दा शीर्ष नेताहरू खै भनेर उहाँहरूमाथि प्रश्न गर्नुहुन्थ्यो, उहाँहरूको कर्तव्य थियो, गर्नुभयो। त्यसै गरी जसरी राज्यका तीन टाउकेहरू भित्र बसेर उहाँहरूलाई गोटी चलाउनु भयो, यो साह्रै नै पीडादायी छ। जो वास्तविक जेनजीका लिडरहरू हुन् उहाँहरूलाई नजरबन्द गरिएको छ, यो देख्न पनि सकिन्छ। होइन भने आन्दोलनभन्दा अगाडि आएर मिडियामा बोलेका हामी विद्यार्थीहरू, हामी स्कुल ड्रेसमा चाहिँ आन्दोलन गर्नेछौँ, हामी किताब र कापी बोकेर आन्दोलन गर्नेछौँ, यो शान्तिपूर्ण आन्दोलन हो, यसमा कुनै पनि दमन नहोस्, प्रहरी प्रशासनदेखि लिएर हरेक ठाउँमा उहाँहरूले पत्र पठाउनु भएको थियो। आज उहाँहरूलाई चाहिँ नजरबन्द गरेर म हुँ भनेर आउनु भनेको यो कसैको गोटी नै हो भन्न चाहन्छु।
यस जेनजी आन्दोलनका योजनाकार भनेर अहिले जो चिनिन्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उनलाई के भन्न चाहनुहुन्छ?
यदि उहाँको योजना थियो भनेदेखि रणभूमिमा पछाडि बसेर हान्ने होइन, यदि साँच्चैको योद्धा हो भने रणभूमिमा आएर आमुन्य सामुन्य गर्नु पर्थ्यो। हो, 3 करोड नेपालीका ढुकढुकी बनेका बालेन शाहलाई म हजुरकै मिडियाबाट के च्यालेन्ज गर्न चाहन्छु भने, यदि तपाईँले राष्ट्र बनाउने हो, राष्ट्रियता जोगाउने हो, तपाईँले चाहिँ अमेरिकालाई चाहिँ च्यालेन्ज गर्नुभएको थियो भने आज सिंहदरबार जल्दै गर्दा तपाईँले त्यो रोक्नु पर्थ्यो। त्यो सिंहदरबार हाम्रो राष्ट्रको गहना थियो। सर्वोच्च अदालत डर्दै गर्दाखेरि तपाईँले आएर जोगाउनु पर्थ्यो। बालेन दाई आऊ, बालेन दाई आऊ भन्दा तपाईँ भित्र बस्नुभयो, बाहिर ननिस्केसम्म उहाँलाई म योजनाकारै भन्न चाहन्न।
भनेको यसको योजनाकार बालेन मान्नुहुन्न तपाईँले?
म कुनै पनि हालतमा मान्दिनँ।
के भन्नुहुन्छ बालेनलाई, के भन्न चाहनुहुन्छ?
म बालेनजीलाई के भन्न चाहन्छु भने, हजुरमा एउटा जोस जाँगर छ, हजुर एउटा इन्जिनियरको विद्यार्थी हो, हजुरलाई हरेक कुराहरू थाहा छ। थाहा छ भन्दैमा भित्र बसेर होइन, रणभूमिमा आउनुभएको भए राम्रो हुन्थ्यो। अब हजुरले त के भन्नुभयो भने बालेनजीले सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीको उसमा मैले त्यो जेनजी ग्रुपहरूको मिटिङ चाहिँ युट्युबमा आउँदै थियो, म पनि त्यहाँ जोइन भएर सुनेको थिएँ। सुशीलालाई लाँदा कसरी हुन्छ त भन्दै गर्दा त्यहाँ कति साथीहरूले सुशीलाको चाहिँ ब्याकग्राउन्ड हेर, उहाँको चाहिँ जो अदालतदेखिको लिएर हरेक कुराहरूलाई चाहिँ राम्रोसँग निगालौँ। यदि हामीले रोजेको मान्छे गलत पनि हुनसक्छ, भोलि आम 3 करोड नेपाली जनतालाई हामीले जवाफ दिनुपर्छ भनेर त्यहाँ बहस हुँदै गर्दाखेरि मिटिङै सकिएर उहाँहरू निस्किनु भएको थियो। यदि बालेन शाहले यसरी योजना गर्नुभएको थियो भने खुलेआम बालेन शाहलाई त यतिखेर खुला मञ्चमा आएर ल मैले यस्तो गर्न लाएँ है भन्नुभएको भए सिङ्गो नेपाल उहाँको पक्षमा हुन्थ्यो। तर उहाँले यो गर्न सक्नु भएन, उहाँले गर्नु पर्थ्यो, गर्न सक्नु भएन। त्यसैले अब जति पनि जनताले उहाँलाई विश्वास गर्नुभएको थियो कता कता टुटे जस्तो लाग्छ। आज काठमाडौँको मात्रै होइन, नेपालको हरेक कुना कुनामा हेर्नुहोस्, प्रहरी दाजुभाइलाई हेर्नुहोस्, वर्दी लुटिएको छ, उहाँहरूले राज्यले दिएको हतियार खोसिएको छ, कतिका काख रितिए, कतिका सिन्दुर पुछिए, कति बुढाबाहरूका सपना टुटे, कतिका सहारा टुटे। यो एउटा साह्रै पीडादायक हो। जेनजी भाइ बहिनीहरूले शान्तिपूर्ण ढङ्गले गरिएको आन्दोलनलाई सरकारले दमन गर्नु, बालेन दाई आऊ भनेर बोलाउँदा गुहार्दा सुद्धा पनि उहाँ मैदानमा नआउनु र नेपालको चाहिँ संसद विघटन नगरिकन उहाँहरूको मागलाई राखेर जो सेनासँग हुनुहुन्थ्यो, शीर्ष दलका नेताहरू, सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएर शान्तिपूर्ण ढङ्गले बैठक बसेर आफ्नो एजेन्डाहरू राखेर, जस्तै भनिन्छ नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जुन सम्पूर्ण जनताले छान्न पाउने, त्यो चाहिँ तपाईँको चाहिँ बहुमतले पारित हुनुपर्छ। प्रदेश विघटन त्यो पनि बहुमतले पारित हुनु पर्यो। अब तपाईँको त संसदै विघटन भइसक्यो। अब यो भनेको त तपाईँको हाम्रा यतिका धेरै भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, यतिका धेरै भाइ बहिनीहरू घाइते हुनुहुन्छ।
यो त बालुवा पानी हाले जस्तै भयो। यो सम्पूर्ण शीर्ष दलका नेताहरूकै प्लान थियो। यो हामी जनतालाई भ्रम मात्रै फैलाइएको हो। यो जति पनि मृत्युवरण गर्नुभएको छ उहाँ भाइ बहिनीहरूलाई हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। जो बेडमा छटपटाइरहनु भएको छ उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। त्यसै गरी जति पनि बुवा आमाहरूको सपना टुटेको छ, जति पनि चेलीबेटीहरूको माइती खोसिएको छ, उहाँहरूलाई धैर्य धारणा गर्न सक्ने क्षमता भगवान पशुपतिनाथले प्रदान गरून् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।